कञ्चनपुर नाई संघले आफ्नो सम्पर्क कार्यालयको स्थापना गरेको छ। भीमदत्त नगरपालिका 18 जानकी टोलमा आफ्नो सम्पर्क कार्यालयको स्थापना गरेको हो। मंगलबार एक भव्य कार्यक्रमको आयोजना गर्दै राप्रपाका भीमदत्त नगरपालिका नगर अध्यक्ष करण पालले उक्त कार्यालयको उद्घाटन गर्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका पालले यो संघमा आबद्ध हुनुभएका सबै सदस्यहरूको हक हितका लागि संघले अहम भूमिका खेल्ने र समस्या पर्दा संघ सदैव अगाडि हुनुपर्ने बताउनुभयो। साथै उहाँले कपाल काट्न आउने ग्राहकहरूसँग पनि सम्मानको साथमा आफ्नो बोलीचाली गर्नुपर्ने र अनुशासित भएर आफ्नो काम गर्नुपर्ने बताउनुभयो।
राम्रो हुन्छ, सबैलाई चाहिएको जस्तो हुन्छ, सबै जोडिनु भयो, एकदमै राम्रो भयो। यति ठुलो प्रोग्राम सायद मलाई लाग्छ नाई संघमा न कहिले थियो र न कहिले हुनेछ जस्तो लाग्छ। यहाँहरू सबै खटिनु भएको छ, सबै लाग्नु भएको छ, दिल से लगे हो आप लोग। तो ये पक्का एक दिन आपका उद्योग वाणिज्य बड़ा हो जाएगा जैसा मेरे को लगता है, क्योंकि आपके उसमें क्षेत्रीय अध्यक्ष है, नगर अध्यक्ष बनाया है। ये तो उद्योग वाणिज्य कभी बनाया ही नहीं। वो तो खाली एक बार आप चुनाव के लिए आपका सभी को कलेक्सन करते हैं ना, उसमें दहेजी के कोई व्यापारी को वो देखते हैं, मतलब है ना। आपके उसमें रूट तक आप लोग ग्राउंड तक गए हैं, सभी को समेटा है, जिला भर के लोग इस संस्था से आबद्ध सभी को समेट रहे, सभी को एक अपने अपने उसमें लेके आ रहे। ये बहुत बड़ी बात है। इस संस्था ने सभी संस्था को सिखाया है कि इस किस्म से जाए तो ये मतलब मुकाम तक पहुंचता है। खोलेर आउनु भएको छ यो संस्थाले यहाँहरूलाई आपके लिए इस संस्था से सभी सहयोग मिलेगी। आपका कोई रेट में वो हो जाए, कहीं किसी का कोई प्रॉब्लम हो जाए, मतलब कहीं एक्सीडेंट वगैरह कुछ भी, तो आप सब एकत्रित होंगे तो आप सभी को इस संस्था से बहुत फायदा मिलेगा। सभी को जुड़ना चाहिए। जब एक आदमी होगा तो उसके हाथ से कुछ नहीं होता है।
कञ्चनपुर नाई संघमा आबद्धता गर्नुहुने सबै सदस्यहरूको हक हित र सुरक्षाहरूको माग गर्दै साथै सबैलाई एकजुट बनाउनका लागि यो कार्यालयको उद्घाटन गरिएको कञ्चनपुर नाई संघका अध्यक्ष भूपेन्द्र भण्डारीले बताउनुभयो।
अहिले चाहिँ हामीले आज चाहिँ खास भनेको यो एउटा यो नाइको इतिहासमा नै मतलब एउटा सम्पर्क कार्यालय चाहिँ अहिलेसम्म एउटा मतलब व्यवस्थित तरिकाले अफिस चाहिँ भइरहेको थियो। त्यसै हामीले आज सम्पर्क कार्यालय उद्घाटन गरेका हौँ। र खास यो कार्यालय उद्घाटन गर्नुको हाम्रो खास दायित्व के हो कि उद्देश्य भनेको सबै जति पनि हाम्रो नाई दाजुभाइ बाल कटिङ गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, सबै एउटा सङ्गठित गरिकन उनको हकहितको लागि सुरक्षा संरक्षण होइन, अनि आर्थिक स्तरमा उनको आर्थिक स्तर उन्नतिको लागि पनि मतलब खास मतलब कसरी नाईलाई अगाडि बढाउन सकिन्छ, कसरी उनको समस्याहरूको हल गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, त्यसैको लागि खास हामीले कार्यालय खोलेको हो। र आगामी दिनमा चाहिँ हामीले चाहिँ अब शैक्षिक हिसाबमा हुन्छ कि अब कुनै भनौँ न अब गरिब विचार कसरी सहयोग गर्न सकिन्छ त्यसमा चाहिँ हामी अब विचार गर्छौँ। त्यो चाहिँ अनाथालय कस्तो हो कि अब अनाथालय अनाथ बच्चाको अब भनौँ न एउटा यो हाम्रो सङ्घबाट चाहिँ एउटा सहयोग भनौँ न उताबाट अब कसरी के किसिमले अध्यक्षले हेल्प गर्न सकिन्छ भनेर हाम्रो संस्था भनेको कपाल काटेर नै हो सहयोग गर्न सकिन्छ भने। त्यसैले 3 वर्ष उहाँसँग एग्रिमेन्ट गरेका छौँ र 3 वर्षसम्म चाहिँ हामीले चाहिँ निरन्तर कपाल काटिरहेको छौँ र प्रत्येक महिनाको अन्तिम मङ्गलबार कपाल काटिन्छ, जो आज पनि अब एकछिनमा काट्नुपर्ने छ। त्यही हो, 4 महिना चलिरहेको छ हामी।
सबै निःशुल्क?
हजुर, सबै निःशुल्क हो। अनाथमा चाहिँ हाम्रो काम चाहिँ सामाजिक दायित्व अन्तर्गत अब त्यो निःशुल्क नै हो, त्योमा कुनै शुल्क लाग्ने हुँदैन। त्यो उहाँसँग कुरा भइ नै गरिरहेको हामीले। धन्यवाद।
नमस्ते, म नरेश बहादुर कार्की, म कञ्चनपुर नाई संघको जिल्ला प्रवक्ता। हाम्रो कार्यालय खोल्नुको मेन लक्ष्य र उद्देश्य भनेको के हो भने कञ्चनपुर नाई संघमा अहिले ग्राफ बढ्दै गयो, सदस्यहरू बढ्दै गए, विभिन्न सङ्घ संस्थाहरूबाट चिठी आउँदै गर्दा गऱ्यो। हामीले 7 जनाबाट सुरु गरेर झोलामा सङ्घ बनाएर आज के हो भने सङ्घ सदस्यहरूलाई समस्या पर्यो, कुनै चिठी पत्रहरू हामीले ल्यापटपहरू ल्याइसकेका छौँ, प्रिन्टर ल्याउँदैछौँ, सबैलाई मेल इमेल अहिले चिठी पत्रहरू सबै डिजिटाइजेसन बनाउने र विभिन्न समस्याहरू कालीगढ नाईहरूका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले हामीले अफिस खोल्नु पुगेको हो। उहाँहरूका लागि हामीले के हो भने अब हामी पनि नगरपालिका विभिन्न प्रदेश सरकारसँग अपिल पहल गरिरहेका छौँ। उहाँहरूलाई केही चाहिने तपाईँहरूको चाहिने मेसिनहरू अनि त्यसपछि चाहिने सिप के नाईलाई चाहिने आवश्यकताहरू डिस्ट्रिब्युसन गर्नका निमित्त हामीले पहल गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ। उहाँहरूमा भइरहेको समस्याहरू जो सानोतिनो आउने समस्याहरूलाई हामीले इजिली नै क्विक एक्सनले, जस्तो अञ्चल अस्पतालमा नाई बिरामी भयो भने हामीले निःशुल्क गरिदिन्छौँ, सहकार्य सल्लाह गरेर निःशुल्क गरेर उहाँहरूलाई हामी आँखा अस्पतालमा चाहिने निःशुल्क गरिदिन्छौँ। अञ्चल अस्पतालमा निःशुल्क गरेर उहाँहरूलाई हामीले गाह्रो भयो भने भारतसम्म एम्बुलेन्स गर्ने गरेर पठाइदिन्छौँ। कुनै नै एक्सिडेन्ट भयो भने हामी 4-5 हजार उहाँहरूलाई सहयोग गर्छौँ। त्यो नै छ उहाँहरूको अहिले हकितमा लागि।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।